गाइस, आज चाहिँ हामी होइन तलनिर एउटा भ्यू पोइन्ट छ होइन मङ्पुको, अनि त्यो ठाउँमा हामी जाँदैछौँ है। फर्स्ट टाइम गएको, सलिमासँग जाँदैछु। अनि के रहेछ हामी हेर्नेछौँ ल, तल गएर चाहिँ कस्तो हुन्छ होइन हेर्नेछौँ है। अब हामी जाँदैछौँ ल। अहिले चाहिँ हामी जुन भ्यू पोइन्ट जाँदैछौँ नि त्यो चाहिँ अब म तपाईँहरूलाई देखाउँदैछु। बाटो चाहिँ तपाईँको चाहिँ यहाँबाट रहेछ हौ, कहाँबाट भने नि यो सानो चौरस्ता भन्छ। सानो चौरस्ताबाट चाहिँ यताबाट चाहिँ होइन, यो माथिल्लो बाटो चाहिँ होइन, यो तल्लो बाटो ल। हामी माथि नाडाबाट ओह्रालो आउँदा चाहिँ यो तल्लो बाटो है। यो गोलाई तपाईँहरू सबैजनाले चिन्नुभयो रहेछ है।
ओ यहाँ बाँसे।
तपाईँलाई आज स्कुटी कुदाउँदा चाहिँ कस्तो याद आयो?
मलाई कस्तो याद आयो म
च्याङ्गाबाट होइन मलाई ल्याएको याद आयो अरे।
च्याङ्गामा त्यहाँ पुऱ्याएको हौ।
ए अँ, बाँसघारीको बाटो हो नि त यो चाहिँ।
उयो हेर्नु न, उयो गेट जस्तो बनिरहेको रहेछ दुईवटा बाँस लडेर चाहिँ इन्द्रेणी।
के बाँस? हामी छिर्नुको लागि। सलिमा आउँदैछ पछाडिबाट। अब चाहिँ हामी प्रायः प्रायः भ्यू पोइन्टमा चाहिँ आइपुगिसकेको छौँ। हेर्नुपर्छ अब त्यहाँबाट कस्तो देख्दो रहेछ हेर्ने। पराई हेर स्कुटीमा। अहिले चाहिँ हामी आइपुग्यो होइन, यहाँबाट सुरु हुँदो रहेछ हौ यो कामी डाँडादेखिको उकालो जाने बाटो रहेछ, त्यहाँदेखि सुरु हुने रहेछ। ल हेर्नु त जाउँ, आउनु न, हेर्नु न त यस्तो चौतारा बनाएको छ। ओ काली कस्तो मजाको रहेछ है, आउनु न, यस्तो दामी बनाएको रहेछ। हेर्नु न सिँढी सिँढी परेको रहेछ हो। हेरौँ ल कस्तो देख्दो रहेछ त्यहाँबाट ओह्रालो चाहिँ। यो यहाँको चाहिँ मलाई मन परिरहेको थियो नि त, तपाईँलाई मन पर्यो?
मन पर्यो, मन पर्यो।
मन पर्यो? हेरौँ है,
तपाईँलाई यहाँ बनाएको छ भनेर कसरी थाहा पायो?
म प्रायः जस्तो यहीबाट हिँड्छु कि, त्यहीबाट चाहिँ अब मलाई थाहा हुन्छ नि त।
उयो हेर्नु कस्तो दामी देख्दो रहेछ ड्याम।
त्यही त हेरौँ न, त्यही त हेरेँ है। ओ my God, यहाँ चाहिँ होइन अलिक होसियारी आउनुहोस् है तपाईँहरू आउनुभयो भने चाहिँ, किनभने ढुङ्गा चाहिँ उयो रहेछ नि त।
मलाई थाहै थिएन, बस्ने झर्नु आँटेको जस्तो रहेछ। तर झर्दैन यो।
ल यो भ्यू पोइन्टबाट देख्ने चाहिँ होइन तल रम्बे बजारहरू देख्दो रहेछ, अन्त पर के अरे यो टिस्टा ड्याम देख्दो रहेछ होइन। राम्रो रहेछ हौ यहाँ हेर्नु त पारिपट्टि। हेलो गाइस, तपाईँहरू जतिजना आउनुहुन्छ आउनुहोस् है। यो चाहिँ हाम्रो मङ्पुर सिमले मङ्पुरको तलको भ्यू पोइन्ट, नयाँ बनिएको भ्यू पोइन्टबाट देखाएको दृश्य है तपाईँहरूलाई। यहाँ हेर्नु त है, यो चाहिँ हाम्रो एनएसपिसी अफिस हो। वाउ, बादल पनि दामी लागेको है। अझै पनि हाम्रो दिनहरू ए के छैन के अरे, दिन चाहिँ राम्रो छैन। खुसी लाग्यो काली?
हजुर, उहाँ माथि पनि देखाइ
जानु त गएर हेर्नु कस्तो देखेँ। कुद न हौ स्पिड, के साह्रो उयो गरी।
सक्दैन नि त।
ए जाऊ जाऊ, आज त दिन दामी भयो नि।
दामी भयो।
अँ
आउनु न, कस्तो दामी देख्दो रहेछ,
हो र। हेलो गाइस, कस्तो लाग्यो होइन आजको भिडियो? तपाईँहरूको अगाडि हामीले यो सिमले मङ्पुरको भ्यू पोइन्टको बारेमा तपाईँहरूलाई बताउन चाहेको यो भिडियो मार्फत है। हेर्नेछौँ हामी, अझै हेर्छौँ के के हुन्छ होइन आज। ल उकालो जाँदैछु, बाटो पुरा उकालो रहेछ तर राम्रो रहेछ। चाहिँ होस्, आजको भिडियोमा यो ठाउँमा आउनु पाएँ, हेर्नुपर्छ। अब हामी हेर्दैछु ए मङ्पुलाई चाहिँ अब तपाईँ हामीले नै माया गर्नु पऱ्यो नि त, अरू कसले माया गर्ने? यसको जोगाड पनि हामीले गर्नुपर्छ क्या। र यस भिडियो मार्फत तपाईँहरूलाई के बताउन चाहन्छु भनेदेखिलाई अब यो एउटा भ्यू पोइन्ट त छ, तर कसैले पनि होइन खानेकुरोहरू खाएर, प्लास्टिक बोतलहरू खाएर जताभावी मैलाहरू चाहिँ नफ्याँकिदिने अनुरोध तपाईँहरूलाई म जुवेल गुरुङबाट। र त्यसो गऱ्यो भनेदेखिलाई यहाँको परिसर सफा हुन्छ, वेदर सफा हुन्छ, वातावरण इन्भाइरोमेन्ट राम्रो हुन्छ है। हेर पराई अघि आएर पनि बसिसकेछ, खै हेरौँ।
कस्तो दामी देख्दो रहेछ हेर्नु न।
यो माथिल्लो चौताराबाट खिचिएको तस्बिर है तपाईँहरूको अगाडि।
त्यो ढुङ्गाबाट भन्दा यहाँबाट राम्रो देख्दो रहेछ।
यो चाहिँ एनएस तलबाट भन्दा राम्रो अलिक माथिबाट है। तपाईँहरूको लागि अलिकति मैले जुम गरेँ। यो चाहिँ टिस्टा रिभर एनएसपिसी ड्याम देख्दै गरेको पर परको है। यहाँ आउँदा चाहिँ मलाई चाहिँ अब मेरो मन चाहिँ शान्त भयो है। मलाई चाहिँ कस्तो लाग्यो भनेर भन्दाखेरि यो ठाउँलाई हेरेर यो ठाउँमा बस्दाखेरि चाहिँ धेरै कुराहरू अनुभव गर्न सक्छु कि कतिपय बिर्सेको कुराहरूलाई पनि यादगार भयो होइन। मान्छेको जीवनमा तितामिता त्यस्ता घटनाहरूले जीवनको गोरेटोहरूलाई कोरेको हुन्छ है। योहरू देख्दाखेरि चाहिँ अब होइन हृदयमा बल्झिरहने कुराहरू भयो, म मेरो फिल्डमा भनेकै। अन्त हेर्नु त है कस्तो राम्रो देखिँदो रहेछ होइन। एउटा हाम्रो मङ्पुमा पनि यतिको भ्यू चाहिँ छ है भन्ने चाहिँ अब हामीलाई लाग्यो, मलाई चाहिँ लाग्यो।
यो तल देखिएको चाहिँ रम्बी बजार है, मेन हाइवे देख्दैछ है अहिले।
कहाँ बजार?
उ तल।
यो पुल छ नि, त्यो पुलको उतापट्टिको डल्लै बजार।
होइन नि, यो हो, यो यो त रेलवे बजार हो नि त, रेलवेको पुल हो नि त हौ।
रम्बी बजार। ऊ पर हौ, पर पर।
त्यो चाहिँ उयो, यो चाहिँ एनएसपिसीको अगाडि हरियो, यो एनएसपिसी एरिया हो।
यो बिचको चाहिँ के हो यो यस्तो हरियो?
खै मलाई त्यति याद त भएन, तर भनिन्छ एनएसपिसी एरिया हो भनेर। मेन हाइवे पनि यहाँबाट देखिन सक्दो रहेछ। यो बिचको तपाईँहरूले देख्नुभएको छ नि, यो चाहिँ मेन यो मैले औँलाको छेउमा भएको चाहिँ उयो है। मजा आयो तपाईँलाई?
मजा आयो।
कस्तो मजा आयो है आज त? जे होस् हिँड्नु चाहिँ पायो।
दामी रहेछ दिन।
देख्यौ हाम्रो मङ्पुमा पनि यस्तो प्लेसहरू चाहिँ छ नि।
हाम्रोमा पनि त छ, सबैतिर हुन्छ नि अब त्यो त।
हुन्छ है, मजा आयो जे होस्। यो चाहिँ के भन्छ, सिम्लेको माथिको गोलाइबाट रहेछ है। पानी पऱ्यो भने चौथरा पनि बनाइदिएको रहेछ। साह्रो पऱ्यो औ काली भयो, अब निकाल तिम्रो स्कुटर। सो गाइस, आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई होइन? र मेरोबाट यही सुझाव छ है, यो परिसरहरू चाहिँ सफा सुग्घर राख्न सकौँ। मङ्पुलाई हामीले माया गर्नुपर्छ। मङ्पु भनेको नै हाम्रो सबै कुराहरू फसेर जाने ठाउँ हो जस्तो मलाई लाग्छ। यहाँ के छैन, सब कुछ छ है। र सो गाइस, मजा लाग्यो तपाईँलाई?
मजा लाग्यो, दामी रहेछ।
मजा लाग्यो है आज? दामी रहेछ ठाउँ। फेरि आउने?
फेरि आउने, साँच्ची आउने फेरि।
साँच्चै आउने?
आज अलिक धुम्मा धुम्मा भइरहेको थियो नि त हो।
आज तपाईँको युट्युबको फ्यामिलीलाई के भन्न चाहनुहुन्छ, के कस्तो देख्नु भन्नु त?
अब दामी रहेछ होइन, तपाईँहरू पनि त्यहाँनिर आएर हेर्न सक्नुहुन्छ। तर अब अलिक घाम उज्यालो दिन भएको बेलामा आयो भने चाहिँ राम्रो हुने रहेछ होइन।
उज्यालो दिनमा।
अन्त आज त अब पानी पर्ला पर्ला हुँदै थियो, अहिले त अब छिटाउनु पनि थाल्यो। त्यस्तो साह्रो देख्नु त देखेँ, तर अब घाम लागेको बेलामा चाहिँ झन् राम्रो देख्छ नि त होइन। अन्त त्यही भन्न चाहन्छु, आउँदाखेरि चाहिँ अब अलिक उज्यालो दिन भएकोमा आयो भने चाहिँ राम्रो भनेर।
सो गाइस thank you. आजको भिडियो कस्तो लाग्यो हेरेर तपाईँहरूलाई आफू कमेन्ट गरिदिने। Thank you. के अरे?
तपाईँलाई चाहिँ नि सधैँ अब गाडी कुदाएर अरूहरूलाई चढाएर लगेर जान्छ होइन, आज चाहिँ तपाईँ पछि बसेर जाँदा चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई त धेरै खुसी लागिरहेको छ, किनभने मलाई चाहिँ अब होइन सधैँ गाडी चलाएर हिँड्छु होइन, एकदमै अब के भन्छ फुल अफ के भन्छ प्रेसरमा हुन्छु नि त। प्रेसरमा भनेको चाहिँ अब टेन्सनमा भनेको नि, तर अब अहिले चाहिँ अब त्यस्तो टेन्सनमा छैन, त्यही कारणले गर्दाखेरि चाहिँ होइन।
अहिले त अब तपाईँ घुम्नु निस्किरहेको छ नि त, घुम्नै भनौँ न होइन।
घुम्नु त निक्लेको त अन्त,
अन्त अरू बेला त अब त्यहाँ जानु त्यहाँ कता जानु हुन्थ्यो नि त, अहिले त अब तपाईँकै खुसीमा जानु पाइरहेको छ नि त होइन।
त्यही त।
अन्त।
आज मेरो सलिमा राइडर मसँग हुनुहुन्छ, उसले मलाई हरेक कुरामा याद मतलब सपोर्ट गर्छ। यति चाहिँ मैले पाएको छु होइन। मेरोमा धन सम्पत्ति केही पैसा चाहिँ छैन, तर एउटा फ्यामिलीको सपोर्ट पाउनु पनि सबभन्दा ठुलो कुरो रहेछ होइन, फ्यामिलीको केयरिङ माया। र उसले मलाई धेरै कुरामा वास्ता गरेको छ होइन। Thank you है। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? र के भनेर भन्दाखेरि भोलि बिहान फेरि अर्को नयाँ भिडियो लिएर तपाईँहरूको अगाडि उपस्थित हुनेछु। आजको लागि बिदा हुन पाऊँ। हजुर सबै तपाईँहरू सबैजनाको दिन चाहिँ राम्रोसँगले बितोस् भनेर भन्न चाहन्छु। Thank you so much, bye bye.